रामहरि लगायतका अर्को एकजना मोटीपट्टि नेता दुईजना त ब्रुक्रो उफ्रिनै रहेका स्थिति थियो त्यहाँ, जुन हिसाबमा थियो।
सांसदहरू होइन, उनीहरू झम्टिने हिसाबले जो प्रचण्डलाई हातपातै गर्ने हिसाबले उनी चाहिँ
नेपाली कङ्ग्रेसको लागि धेरै मूल्य चर्को पर्नेछ। नेपालको इतिहासमा जुन प्रधानमन्त्रीले तपाईहरूलाई पटक पटक साथ दियो, यो पटक पनि जुन प्रधानमन्त्रीले तपाईहरूलाई संवाद र सहमतिको बाटोमा ल्याउन मेहनत गरेको छ, त्यसलाई संविधान अनुसार विश्वासको मत लिन नदिएर तपाईहरूले इतिहासमा एउटा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो। म त्यसको निम्ति गहिरो दुःख व्यक्त गर्न चाहन्छु।
अब नेपाली काङ्ग्रेसले तोरीको फुल देख्छ। त्यो आज प्रचण्ड पनि बाल बाल त्यहाँ चाहिँ तपाईँको बाँचेर संसद के नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको दाइजो हो त्यो सङ्घीय संसद। प्रचण्डलाई झम्टिनै जान्थे, उहाँले चाहिँ तपाईँको चाहिँ त्यहाँ हातपातै गर्ने स्थिति सिर्जना हुने त्यस्तो देखियो आज। हेर्नुहोस्, रवि लामिछाने मिस्टर क्लिन, गगन थापाहरू मिस्टर फेक भन्ने कुरा फेरि आज प्रमाणित भयो। प्रमाणित भयो त, प्रमाणितै भयो त, आज आइसक्यो त।
तर रविको साइन र खै कहाँ सुन्नु त सभामा?
नेपाली काङ्ग्रेसको कुरा नसुने हो र गगन थापाको अस्ति चाहिँ झम्टी झम्टी निगाहको समय चाहिँदैन मलाई, को बोलेको थियो? गगन थापा भनेको को? नेपाली काङ्ग्रेसको महामन्त्री होइन, बोल्न दिए होइन।
एकदम छेडाइजु, स्वागत छ यता टिभीमा।
धन्यवाद, नमस्कार।
आज प्रचण्डले चौथो पटक विश्वासको मत प्राप्त गरे, तर प्रतिपक्षी दल काङ्ग्रेस लगायतका राप्रपाहरूले जुन हिसाबको आरोप लगाएका छन् त्यो आरोप भनेको सदनलाई ब्यारेक बनाएर मत लिनुभयो उहाँले भन्दै गर्दा बाहिर आएर प्रचण्डले फेरि अझै 10-15 पटक लिनु परे पनि म जाँडो पनि ल्याउन सक्छु भन्ने किसिमको त्यो किसिमको भनाइ त्यहाँ पनि आयो। त्यसले गर्दा बहुमतलाई दम्ब बनाएर सरकारले प्रतिपक्षीको कुरा नसुनिकन गरेको आरोपकै आधारमा प्रचण्ड अगाडि बढेका हुन् त। आज त्यहाँ त हानाहानकै स्थिति देखियो, प्रचण्डलाई नै आक्रमण गर्ने स्थिति देखियो, त्यहाँ नेताहरू उफ्रेको देखियो, प्रचण्डलाई चाहिँ प्रधानमन्त्रीको हैसियतमा त्यहाँ चाहिँ सुरक्षाकर्मीलाई खटाएर अगाडि लानुपर्ने स्थिति देखियो नि त। यो त के लाग्यो तपाईँलाई?
अब 1.5 वर्षको बिचमा प्रचण्डले चौथो पटक विश्वास मत लिए अहिले, र यो पटक विश्वास मत लिँदाखेरि उनले 157 मत पाए, एक मत तटस्थ भयो र प्रतिपक्ष दलहरू चाहिँ सहभागी भएन, बहिष्कार गरे।
बहिष्कार
अब योभन्दा अगाडि फेरि 98 भन्दा बढी प्रतिशत, करिब करिब 99% मत चाहिँ विश्वास मत लिएर उनी प्रधानमन्त्री भएका पनि नेपाली काङ्ग्रेसले पनि उनलाई चाहिँ तपाईँको विश्वास मत दिएको। तर आज परिस्थिति के भयो भन्दा सरकार जब चाहिँ बदलिएपछि पछाडि चाहिँ नेपाली काङ्ग्रेस रुष्ट भएको देखिन्छ र नेपाली काङ्ग्रेसलाई सहकारी पीडितको भन्दा पनि सहकारीको अझै माया लागेको कुरा आजबाट थप प्रमाणित भयो। र प्रचण्डले रोस्टममा गएर जुन कुरा आज उद्घोष गरे, नेपाली काङ्ग्रेसलाई यो महँगो पर्छ र नेपाली काङ्ग्रेसले इतिहासमा यो कलङ्कको चाहिँ दाग सङ्घीय संसदमा चाहिँ त उसले यो विरोध प्रदर्शन गरेर देखाएको छ, यसको हिसाब किताब हुन्छ भन्ने टाइपको प्रचण्डको कुरा थियो। हेर्नुहोस्, अब यसले के देखाउँछ भन्दा अब राजनीति मुठभेडतिर गयो। हेर्नुहोस्, अब सङ्घीय संसदमा अझै बढी चाहिँ तपाईँको मुठभेड हुन थाल्छ। किन भन्दा अघिल्लो दिन संसद बैठकको बेलामा गृहमन्त्री रोस्टममा जाँदै गर्दाखेरि जसरी धनराज गुरुङहरूले केपी शर्मा ओलीमाथि चाहिँ तपाईँको चाहिँ हातपात गर्ने परिस्थिति सिर्जना भयो, आज पनि राम्ररी खतिवडाहरू प्रचण्डमाथि जाइ लागे, हो प्रचण्डमाथि जाइ लागे।
उफ्रेर गएका छन् त्यहाँ त,
अब यो प्रकरण देखिन्छ भने के देखिन्छ भन्दा ठुलै नेतामाथि जाइ लाग्ने नेपाली काङ्ग्रेसको नीति जस्तो देखिन्छ।
प्रधानमन्त्री समेत आक्रमण भयो नि त्यहाँ त।
हो, पहिला पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई अघिल्लो पटक, अब अहिले प्रधानमन्त्री प्रचण्डमाथि नै जाइ लाग्ने परिस्थिति देखा पर्यो र मर्यादा पालकहरूले हम्मे हम्मे गरेर चाहिँ तपाईँको त्यहाँ चाहिँ त्यो परिस्थितिलाई समय पार्न पर्यो। तैपनि नेपाली काङ्ग्रेस त नाराबाजी गरिरहेको थियो, त्यति मात्रै गरेको थिएन नेपाली काङ्ग्रेसले त। आज यस्तो चाहिँ देखायो कि नेपाली काङ्ग्रेसले कि केही सांसदहरू त यसरी यसरी मुख यसरी बाहिर चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ हुटिङ गरिरहेको थियो त्यहाँ। भनेपछि पछाडि कुनै चाहिँ तपाईँको चाहिँ कन्सर्टमा माथि स्टेजमा कलाकारले गीत गाएको, तलबाट दर्शकले चाहिँ तपाईँको चाहिँ हुटिङ गरे जस्तो नेपाली काङ्ग्रेसका सांसदहरूको त्यो देखियो, महिला सांसदहरूले त्यो गरेको देखियो, क्यामेराले पनि त्यो फोकस गरेको देखियो। अब यसले के देखाउँछ भन्दा प्रचण्ड र ओली, रवि लामिछानेहरू अथवा सरकारमा भएका दलका नेताहरू यति आक्रोशित भइसकेका छन् कि अब नेपाली काङ्ग्रेसले तोरीको फुल देख्छ, तोरीको फुल देख्छ।
कसरी देख्छ? उता आक्रमण लागिसक्यो, उता शक्ति प्रदर्शन गरिरहेछ।
होइन, उनले भनिसके, आज प्रचण्डले भनिसके विश्वासको मत 10 चोटि 12 चोटि भयो भने लिइन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले पनि लिइन्छ, तर यसको हिसाब किताब चाहिँ तपाईँको 84मा नेपाली काङ्ग्रेसले देख्छ भनेर प्रचण्डले बोलिसके। र उनले आक्रोशित ढङ्गले भनेका छन्, रोस्टममा उभिएर पनि अझै जनताको मागहरू अथवा चाहिँ संसदमा उठेका प्रश्नहरूको उत्तर दिने सिलसिलामा उनी थिए, तर तलको त्यो चाहिँ तपाईँको चाहिँ त्यो बाँसको झागमा त्यो चिबे चरा साह्रो करा जस्तो हो, त्यो तलको परिस्थिति भयो सांसदहरूको।
त्यहाँ रामहरि लगायतका अर्को एकजना मोटीपट्टि नेता दुईजना त बुरुकुरु उफ्रिनै रहेका स्थिति थियो नि त्यहाँ, जुन हिसाबमा थियो
होइन, उनीहरू झम्टिने हिसाबले जो प्रचण्डलाई हातपातै गर्ने हिसाबले उनी चाहिँ उफ्रिएका छन्।
झ्यापे घाँटी नाक्ने स्थिति थियो नि त्यहाँ।
हो, जो चाहिँ हातपातै गर्ने हिसाबले चाहिँ उनीहरू आक्रमणकारी ढङ्गले निस्के। हेर्नुहोस्, हिजो चाहिँ तपाईँको चाहिँ हुन त अब नेपाली काङ्ग्रेसले हिजो पनि प्रचण्डहरूको टाउको मूल्य तोक्या हो, आज टाउकोमै बजाउने उद्देश्य थियो कि न? मूल्य तोक्नेहरूले टाउकोमा नबजाउन् भन्ने पनि हुँदैन क्या। हिजो 50 लाख 50 लाख भनेकै हो, त्यो चरित्र हो नि त नेपाली काङ्ग्रेसको त।
50 लाखको
फेरि नेपाली काङ्ग्रेसले आफ्नो चरित्र उदाङ्गो गर्यो आज र सङ्घीय संसदमा कमसे कम सभामुखसँग समय मागेर हामी बोल्छौँ भनेको भए र त्यस पछाडि मात्र विश्वासको मतमा हामी सहभागी हुन्छौँ, दिने नदिने हाम्रो कुरा छ भनेर नेपाली काङ्ग्रेस वार्ता मार्फत अगाडि गएको भए एउटा परिस्थिति बन्थ्यो। तर नेपाली काङ्ग्रेस त्यो वार्ताभन्दा पनि खालि कहाँ गयो भन्दा उसले चाहिँ संसद बिथोल्नतिर गयो। त्यस कारणले गर्दाखेरि उसको प्रजातान्त्रिक पद्धति चाहिँ तपाईँको माटोमा मिल्यो। र यो परिस्थितिमा अब सरकारले के गर्नुपर्छ भन्दा गृहमन्त्रीज्यूको नि आज कुरा आएको छ, उहाँले पनि बोल्नु भएको छ, गगन थापालाई उहाँले भन्नुभएको छ तपाईँ हिसाब किताब गरेर बस्नुहोस्, अब फाइल खुल्छ, कसको खुल्छ हिसाब गरेर बस्नुहोस्, गनेर बस्नुहोस् भनिसके पछाडि अब टिकापुर प्रकरणको त कुरा आइसक्यो। हेर्नुहोस्, अब हुन त राष्ट्रिय भाउजू टुपुलुक्क देखिनु भएको छ त्यहाँ आज सङ्घीय संसदमै, होइन? अब टिकापुर प्रकरणले चाहिँ कस्तो किसिमको चाहिँ तपाईँको अब चाहिँ छानबिन र त्यस पछाडिका कुराहरू कसरी अगाडि बढ्छ त्यसले चाहिँ तपाईँको सबै कुरा मिलाइदिन्छ
तर फाइल खोल्नु पर्यो अथवा जनतामा देखिनु पर्यो। यो कुरा त रवि लामिछाने गृहमन्त्रीको हैसियतमा हिजो त्यत्रो एउटा आफ्नो उद्घोष गरिसकेपछि त अघि बढ्नु पर्यो नि, किन पछि भटिरहेको छन् रवि लामिछाने भन्ने कुरा आइसक्यो।
हो। अब यसमा हेर्नुहोस्, आजसम्म यही सहकारीको सन्दर्भमा 64 साल पछाडि आजसम्म 7वटा समितिहरू बनाएर रहेछन् पहिले पनि। हेर्नुहोस्, यही सहकारीको समस्या समाधान गर्ने भनेर। तर त्यो मात्र के भएछ भन्दा आफ्नो पार्टीको नेता कार्यकर्तालाई जागिर खुवाउने ठाउँ मात्रै भएछ र ती प्रतिवेदनहरू सबै अहिले दराजमा थन्केर बसेको रहेछ। अनि हिजोदेखि बनाएका 7वटा समितिले बनाएको प्रतिवेदन, समस्याग्रस्त सहकारीहरू, डुबेका सहकारीहरूको सन्दर्भमा बनाएको प्रतिवेदन नखोल्ने, आफू सरकारमा हुँदा पनि त्यो मुठो फाइल खोल्न नसक्ने, अनि आज चाहिँ के भन्ने भन्दा थप आय चाहियो समिति भनेर नेपाली काङ्ग्रेसले किन यो भनिरहेको छ, किन यो अर्गनाइज गरिरहेको छ? बिरामीको चेक जाँच गर्दाखेरि रोग त पत्ता पहिले लागेको रहेछ त 64-65तिरै, अनि रोग 64-65मा पत्ता लागेको, त्यति बेला डायग्नोसिस भएको, अनि फेरि अहिले के भन्दैछ भन्दा उपचार गर्न हुँदैन रे नेपाली काङ्ग्रेसको कुरा, फेरि रोग पत्ता लगाउन जानुपर्छ अरे। हेर्नुहोस्, फेरि डायग्नोसिस गर्ने भन्छ नेपाली काङ्ग्रेस। त्यस कारणले गर्दा पहिलेका फाइलहरू जो 7वटा फाइलहरू रहेछ आज सामाजिक सञ्जाल र मिडियाले लेखिरहेछन्, त्यो पहिला बनेका 7वटा समितिको फाइल खोल्न पर्यो। त्यस पछाडि अनि को को पर्दा रहेछन् हेर्नुहोस्, कति चाहिँ नेताहरू जेलमा जाकिने रहेछन्, कुन कुन पार्टीका पर्दा रहेछन्। त्यही भएर हामीले भनेको यहाँ सहकारी ठग्ने भनेको कि पहिलो एमाले छ, दोस्रो काङ्ग्रेस छ, तेस्रो माओवादी छ। हेर्नुहोस्, अरू यहाँ सहकारी ठगमा प्रायः अरू कुनै पनि पर्दैन। हेर्नुहोस्, यिनै दलहरू हो। अब पछिल्लो समयमा अब राप्रपा पनि थपियो।
तर प्रतिपक्षीको कुरा नसुनिकन शक्ति प्रयोग गरेर ब्यारेक बनाएर काङ्ग्रेसको आरोप अनुसार त्यसरी चाहिँ गर्दा गर्दै प्रधानमन्त्री चाहिँ आफ्नो बलमा गएर विश्वास मत लिने भन्ने प्रश्नलाई के भन्ने?
हेर्नुहोस्, अब यस्तो छ नि त्यो त नेपाली काङ्ग्रेसले जहाँ बस्नु भनेको थियो प्रतिपक्षको सिट बाँकी थियो, ती प्रतिपक्ष त्यत्र सिट खाली हुँदा हुँदै, कुर्सी खाली हुँदा हुँदै कुर्सी छोडेर ऊ चाहिँ रोस्टम हेर्न आइसके पछाडि अनि सभामुखको त्यो धर्म हो, सभामुखको चाहिँ तपाईँको चाहिँ त्यो आफ्नो अधिकारको कुरा हो कि मर्यादा पालकलाई प्रयोग गर्ने, र मर्यादा पालक प्रयोग गर्ने भनेको के हो भन्दा त्यो भवितव्य हुन नदिने हो। हेर्नुहोस्, त्यता मारापिट हुनसक्छ नि त, किन भन्दा उहिले पनि नेपाली नेकपा एमाले के अरे माओवादी केन्द्रकै सांसदले पेस्तल बोकेर गएको भित्र, हेर्नुहोस् संसद भवनभित्र कोहीले खुर्सानीको धुलो बोकेर गएको त्यति बेला पनि यिनै माओवादीका सांसदहरू फेरि सुरेन्द्र पाण्डेलाई कोपर गरेको बजेट पास गर्न जाँदाखेरि, हेर्नुहोस् गुरिल्ला शैलीमा।
दुर्घटनाबाट
अब आज के भयो भन्दा फेरि त्यही बाटो नेपाली काङ्ग्रेसले लियो।
काङ्ग्रेस
हेर्नुहोस्, यहाँ त के भएको छ भन्दा यो काल पल्किया छ क्या, यहाँ समस्या बुढी मोरी भन्ने होइन क्या, यहाँ काल पल्क्यो।
होइन। हिजो गृहमन्त्री रवि लामिछानेले
कहिले काङ्ग्रेसले गर्छ, कहिले माओवादीले, कहिले एमाले पनि गरेको छ पहिलादेखि, इतिहास रचेको छ फेरि एमाले पनि संसद अवरोध गर्न त।
गृहमन्त्रीले हिजो उद्घोष गरे अनुसार नेपाली काङ्ग्रेसका महामन्त्री लगायतका नेताहरू रामहरि खतिवड़ाका सबै कुराका पहिलाका प्रकरणहरू निकालिसकेपछि अत्यन्तै रिसाएको छ काङ्ग्रेस, व्यक्तिपछि नेता रिसाएका छन्, त्यही हिसाबमा रामहरि खतिवड़ा त्यो हिसाबले उठ्नु पर्यो देखियो कि बाहिर आएर भन्दाखेरि होइन सामान्य हो, हामीले त विरोध गरेको भन्छ नि।
अब यस्तो भयो कि अब यस्तो हो कि अब यहाँ के देखिन्छ भन्दा जो बढी चाहिँ तपाईँको बुरुक बुरुक हुन सक्यो त्यो पुरस्कृत हुन्छ पार्टीमा पनि। हेर्नुहोस्, देउवा हेरेर बसेका छन् को बढी उफ्रिन सक्छ भनेर।
जो बढी उफ्रन्छ त्यसलाई मन्त्रीको उपहार बनाएर बसेका छन्। देउवा आएन नि त आज, देखियो त देखिएन, उनले श्रीमतीलाई पठाए, आफू आएन, कता बसे हेर्नुहोस्। पछि चाहिँ तपाईँको बैठकमा त आए उनी, तर सङ्घीय संसदमा उनी आएनन्, कता हेरेर बसे उनी। एउटा दोस्रो कुरो चाहिँ के हो भन्दा नेपाली काङ्ग्रेसले जुन हिसाबले गगन थापाको हिजो पत्रकार सम्मेलन आइसके पछाडि त्यही पत्रकार सम्मेलनको कागज आज कान्तिपुरले छाप्यो र कान्तिपुरले छाप्दा पनि कस्तो ब्लन्डर गर्यो भन्दा, म त इन्भेस्टमेन्ट र क्यापिटल स्ट्रक्चर पढेको मान्छे, हेर्नुहोस् त्यो इन्भेस्टमेन्ट र क्यापिटल स्ट्रक्चर पढे कमसेकम चाहिँ तपाईँको चाहिँ इन्भेस्टमेन्ट पढेको, क्यापिटल स्ट्रक्चर पढेको होइन, कमसेकम चाहिँ म्यानेजमेन्टमा राम्रो अध्ययन भएको क्या, हेर्नु फाइनेन्सियल स्टेटमेन्ट बनाउन जानेको अनि त्यसको राम्रो चाहिँ अध्ययन भएको मान्छेलाई चाहिँ त्यो कागज देखाएर रवि लामिछानेको संलग्नता पुष्टि हुन्छ कि हुँदैन भनेर पो छाप्नु पर्थ्यो त, अचम्म लगाएर छाप्दैछ। आज सबै कुरा बाहिर आयो, बाहिर आउँदाखेरि त सबै मिस्टर फेक भयो गगन थापा।
तर रविको साइन छ त त्यहाँ, जनतामा त्यो बुझिसक्यो,
हेर्नुहोस् जनताले के बुझ्यो भन्दा साइन छ भन्ने बुझे, तर अर्को कुरा के छ भन्दा तपाईँले यहाँ पढ्दा त्यहाँ राखिदिनुपर्छ।
साइन छ, प्रमाण छ रविको,
तर त्यो के छ भन्दा सबै त्यसको ओनरसिप कसले ल्याएको छ भन्दा जीवी राईले ल्याएको छ। फेरि त्यो अर्को कागज पनि छ, एउटा कागज छोपेर एउटा कागज मात्रै उसले देखाएको छ, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ के देखियो भन्दा मैले भनेको जस्तै रवि लामिछाने मिस्टर क्लिन, गगन थापाहरू मिस्टर फेक भन्ने कुरा फेरि आज प्रमाणित भयो, प्रमाणित भयो त, प्रमाणितै भयो त, आज आइसक्यो त।
यो प्रमाण हो। तर रविको साइन र नाम चाहिँ प्रमाण हो भनेर कान्तिपुरले ल्याएको छ। त्यही कुरालाई आज संसदहरूले, काङ्ग्रेसी संसदहरूले त्यसैलाई आधार मानेर कुरा गरिरहेको छन्।
हो, त्यही भएर मैले भनेको पहिला यिनीहरूलाई पढाउनु पर्छ भनेर। क्यापिटल स्ट्रक्चर, इन्भेस्टमेन्ट कसरी हुन्छ, लगानी, लोन कसरी लिन्छ, सर्ट टर्म लोन बनाएको, लङ टर्म लोन बनायो के हो, यी सबै विषयमा चाहिँ नेपाली काङ्ग्रेसलाई बुझाउनु पर्ने रहेछ। बिचरा के भएर रहेछ भन्दा त्यो jack of all master of none भने जस्तो होइन, सबै कुराको छिपछिपी ज्ञान चाहिँ भएको, तर ठ्याक्कै चाहिँ तपाईँको चाहिँ डेप्थमा गएर अध्ययन चाहिँ नभएको हो।
नाम देख्यो कि प्रमाण आइहाल्यो,
नाम भएपछि भयो भन्ने टाइपको रहेछ क्या, नाम भएपछि भयो हो।
त्यही देखिरहेछ। उहाँको प्रत्यक्ष नाम छ। आज रमेश लेखक त्यही भन्नुहुन्छ दुराचार्य, प्रत्यक्ष नाम छ, रूपन्देहीमा प्रमाण छ।
त्यस कारण चाहिँ उहाँहरूलाई त्यो अध्ययन नभएको हो, त्यो jack of all master of ननहरू छ कि सबै। त्यस कारणले गर्दाखेरि यो परिस्थिति भएको। त्यस कारण तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा त्यही कागज हेर्दा पनि मैले के म कमसेकम म्यानेजमेन्टको विद्यार्थी पनि र इन्भेस्टमेन्ट र क्यापिटल स्ट्रक्चरमा राम्रो चाहिँ अध्ययन भएको कारणले गर्दा त्यो कान्तिपुरले छापेको र गगन थापाले देखाएको चिरकटो, त्यो चिरकटो 100% फेक हो, 100% रङ, 100% रङ हेर्नुहोस्। र त्यसमा रवि लामिछाने क्लिन छन्, यसबाट पुष्टि हुन्छ। र पछिल्लो कागज हेर्नुपर्छ सबैले, पछिल्लो कागज जो रवि लामिछानेले बिहानै त्यो सार्वजनिक गरेका छन् त्यो कागज हेर्नुहोस्, त्यहाँबाट पुष्टि हुन्छ रवि लामिछाने निर्दोष छन् भन्ने कुरा। त्यस कारणले गर्दा अब सबै कुरामा हारिसक्यो नेपाली काङ्ग्रेस, यो खोज्छ हार्छ, अर्को ल्याउँछ हार्छ, अर्को बिटो बोकेर आउँछ हार्छ, अर्को बिटो आउँछ हार्छ, सबै भङ पर्छ नेपाली काङ्ग्रेसले ल्याएको प्रमाणहरूमा। अनि जङ्गिन पऱ्यो नि त हो। त्यो हारिसके पछाडि हरुवा मानसिकता हेर्नुहोस्, त्यो हरुवा मानसिकताको आज चाहिँ पराकाष्ठा चाहिँ रामहरि खतिवडाको अनुहारमा देखियो र उनको हाउभावमा देखियो। मर्यादा पालकले त्यहाँ 5-7 जना भएर नसा बाँधेको भए उनी हिजो धनराज गुरुङले प्रचण्ड ओलीलाई झम्टे जस्तै प्रचण्डलाई झम्टिँदै जान्थे, उहाँले चाहिँ तपाईँको चाहिँ त्यहाँ हातपातै गर्ने स्थिति सिर्जना हुने त्यस्तो देखियो आज हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हो आज पनि प्रचण्ड पनि अस्ति ओली जस्तै आज प्रचण्ड पनि बाल बाल त्यहाँ चाहिँ तपाईँको बाँचेर संसद जान सक्ने स्थिति भयो, त्यस्तो परिस्थिति थियो हेर्नुहोस्।
पछिसम्म उभिरहेको थियो है मुलुक, जे पनि हुन सक्ने स्थिति थियो।
त्यस कारणले गर्दाखेरि चाहिँ यो संसदीय अभ्यास भएन, यो चाहिँ तपाईँको चाहिँ यो विध्वंसतिर गयो। यही परिस्थिति अगाडि बढ्दै गयो भने संसद विघटन गराउनेतर्फ नेपाली काङ्ग्रेस उद्यत हो कि भन्ने पनि यहाँबाट देखिन्छ।
तर विश्वप्रकाश शर्माले के भनिसके भन्दाखेरि सभामुख चाहिँ रबर स्ट्याम्प बने, सभामुख सभामुख रहेनन्, कुनै पार्टीको एकजना झोले बने भन्ने टाइपको कुरा गरे नि त उनले त, त्यो देखियो नि त त्यहाँ।
होइन, रामचन्द्र पौडेललाई नि अरू नेताहरूले त्यही भने, रामचन्द्र पौडेल राष्ट्रपति रहेनन्, उनी नेपाली काङ्ग्रेसको चाहिँ नेता रहे भनेर भने। कति बेला भने भन्दा जब उनी तनहुँमा गए, मेरो वडाका साथीहरूले कमसेकम काङ्ग्रेसलाई नै छानेर भोट हालेछन् भने क्या, राष्ट्रपति भएको पनि बिर्से उनले। त्यस पछाडि अरू पार्टीकाले भने। अब उनी नेपाली काङ्ग्रेसको सदस्यता नभएको मान्छेले त राष्ट्रपति भइसकेको देशको अभिभावकले त गाउँ जाँदाखेरि त्यो भने भनिसके पछाडि कमसेकम देवराज घिमिरेले त्यो कुरा गरेका छैनन् हेर्नुहोस्। र उनले सकेसम्म बैठक बसाल्ने हो र त्यो बैठक बसाल्ने सन्दर्भमा यस्ता अराजक गतिविधि भयो भने त्यो अराजक गतिविधिलाई नियन्त्रण गर्ने हो र त्यो नियन्त्रण गर्ने अधिकार हुन्छ। विश्वप्रकाशले संविधान सभाको अथवा संसदको बैठक, संविधान सभा होइन संसदको बैठक सभामुखले कसरी चलाउने भन्ने त्यो कार्यविधि पढ्न पर्यो क्या पहिला विश्वप्रकाश शर्माले। हेर्नुहोस्, त्यस कारण अनि त्यो पछि बल्ल थाहा हुन्छ सभामुखले कसरी चलाउने भनेर।
होइन, उहाँहरूको कुरा नसुनेपछि त उनीहरूले आरोप लगाउने स्वाभाविकै हो नि। किन प्रतिपक्षको कुरा सुनेन त सभामुखले? जुनसुकैलाई पनि अब त बल प्रयोग गरेर विश्वासमा लिइसके, अब भोलि एउटा अर्को अध्यादेश जारी होला, काङ्ग्रेसले हेरेको हेरेको हुने स्थिति आयो नि त, प्रतिपक्षको कुरा सुनेर।
होइन, यस्तो छ,
तर मेन कारण छानबिन समिति नबन्ने कारण हो, यहाँसम्म आएको रिजल्ट चाहिँ फेरि।
तपाईँको प्रश्नमै खोटा आयो क्या अलिकति। नेपाली काङ्ग्रेसको कुरा नसुने हो र?
खै कहाँ सुन्नु त सभामुख?
गगन थापाको अस्ति चाहिँ झम्टी झम्टी निगाहको समय चाहिँदैन मलाई, को बोले त त्यो? गगन थापा भनेको को? नेपाली काङ्ग्रेसको महामन्त्री होइन?
एकदम
अनि बोल्न दिए होइन, बोले होइन, त्योभन्दा अगाडि विश्वप्रकाशहरूले बोले होइन, कसले बोल्न बाँकी छ? अनि नेपाली काङ्ग्रेसको चाहिँ सबैले बोल्न पर्ने हो, 89ले नै बोल्न पर्ने हो नेपाली काङ्ग्रेसको।
उहाँहरूले भनेको कुरा मान्नु पऱ्यो कि सरकारले।
नेपाली काङ्ग्रेसको चाहिँ 89ले मान्नुपर्ने, रासोपाको चाहिँ 21मा एकजनाले बोल्न नपर्ने भए छुट्टै कुरो होइन भने नेपाली काङ्ग्रेसका नेताहरूले बोलेका बोलै छन्, समय पाइरहेछन्। 3 मिनट भन्दाखेरि 11 मिनट, 9देखि 11 मिनट पनि बोलिरहेछन् हेर्नुहोस्। अनि अर्को पार्टी हो, अर्को पार्टीको नेता बोल्दाखेरि चाहिँ अनि चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ तपाईँको चाहिँ सभामुख रबर स्ट्याम्प भयो, हामीलाई बोल्न दिएन भन्ने हो त, त्यो हुँदैन।
त्यो त गगन थापाले गर्यो।
हेर्नुहोस्, नेपाली काङ्ग्रेसले बोल्या बोलै छ, आजदेखि होइन 7 सालदेखि बोलेको छ कि नेपाली काङ्ग्रेसले। हेर्नुहोस्, 46 सालदेखि त एक लौटी बोलेको छ हेर्नुहोस्, पाले पाले गरेर, कहिले काङ्ग्रेस कहिले एमाले। अनि भर्खर आएको दललाई तैँले चाहिँ बोल्न पाउँदैन भन्ने, खाने पनि घिच्ने पनि 46 सालदेखि घिच्ने, उता कल कारखाना बेचेर, अनि बोल्ने पनि 46 सालदेखि बोल्ने, आजदेखि हो र। अनि नयाँ आएको दललाई चाहिँ बोल्न पाउँदैन भन्ने के नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको दाइजो हो त्यो सङ्घीय संसद? त्यस कारणले गर्दा यो हुँदैन। र नेपाली काङ्ग्रेस विधि र प्रक्रिया चाहिँ मिच्यो, नेपाली काङ्ग्रेस विधि र प्रक्रिया भुल्यो र नेपाली काङ्ग्रेस विधि र प्रक्रिया चल्न सकेन।
तर संसद नचलोस् भन्ने धारणा हाम्रो छैन पनि भन्छन् रमेश लेखक।
चल्न दिए भइहाल्छ नि, आज कति राम्रो हुन्थ्यो।
सरकारले बन्द गर्यो,
आज मजाले सभामुखले चाहिँ तपाईँहरू मान्यज्यूहरू आफ्नो ठाउँमा बस्नुहोस् भने बेला थपक्क गरेर बसेको भए हुन्थेन।
यो कुन बनायो?
अनि आफै संसद चल्न नदिने पनि, अनि बाहिर आएर चाहिँ फेरि रोइलो गर्ने, हामीले संसद चलन नदिने हाम्रो तपाईँको मनसाय होइन। के हो त त्यसो भए? गुरिल्ला जस्तै उफ्रिने, सारी डान्स गर्ने, सङ्घीय संसदभित्र नेताहरूलाई झम्टिने, ठोकाठोक गरा जस्तो गर्ने, हेर्नुहोस् मुक्का प्रहार गर्न खोज्ने, प्रधानमन्त्रीलाई झम्टिने, पूर्व प्रधानमन्त्रीलाई झम्टिने, अनि त्यसपछि सङ्घीय संसद हाम्रो चाहिँ चलन नदिने चाहिँ हाम्रो मनसाय होइन, हामी त चल्न दिने मनसायमै छ भन्नु कारण के त?
प्रधानमन्त्री
त्यस कारणले गर्दाखेरि यो हुनै सक्दैन एउटा।
रोस्टरमा गएर प्रधानमन्त्रीले चाहिँ काङ्ग्रेसलाई त्यसरी आरोप लगाउन मिल्छ? अब मूल्य चुकाउँछ, ठुलो ठुलो गल्ती गर्नुभयो, अब म देखाइदिन्छु भन्छ प्रचण्ड। फेरि यो चाहिँ सुहाउँछ त्यहाँ प्रचण्ड र काङ्ग्रेसको पर्न थाल्यो फेरि यहाँ त।
अब त्यो होइन, त्यो त यस्तो हो, अब यस्तो छ हेर्नुहोस्, अब प्रचण्ड हामी भनिरहेको थियौँ नि, यिनी किन हेरेर बसिरहेछन् भनेको उनी चाहिँ तपाईँको गम खेलेर बसिरहेको रहेछन्। हेर्नुहोस् कसले के गर्दो रहेछ भन्ने कुरा उनी चाहिँ मजाले त्यो ध्यान दिएर बसिरहेको रहेछन्। आज उनलाई अति भयो, अति भएपछि विस्फोट भयो। हेर्नुहोस् त्यो माइन विस्फोट भएको जस्तो, जनयुद्धको माइन हुन्छ नि, हो जनयुद्धको माइन विस्फोट भएको जस्तो आज प्रचण्ड विस्फोट भयो। र यो विस्फोटले कति क्षति पुर्याउँछ नेपाली काङ्ग्रेसको नेताहरूलाई भन्ने कुरा अब तपाईँले दिन गनेर बस्नुहोस्। यो विस्फोटले चाहिँ आज त्यसै चाहिँ तपाईँ बोलेको छैनन् प्रचण्ड।
तर जङ्गलबाट ल्याएको बिर्सिनु भयो प्रचण्डजी भन्दैछ नि त फेरि काङ्ग्रेस त।
अनि त्यो त नेपाली काङ्ग्रेसको पनि आवश्यकता होला, देशको आवश्यकता होला, उसले सरकार चलाएको थियो, कसले ल्याउने थियो फेरि? सरकारको प्रधानमन्त्री नेपाली काङ्ग्रेसको नेता, अनि विद्रोही पक्ष त्यति बेला प्रचण्डहरू, माओवादी, अनि शान्ति प्रक्रियामा आउने भनिसकेपछि तपाईँले ल्याउने मैले ल्याउने हो शान्ति प्रक्रियामा? तपाईँ के थियो म के थिएँ त्यति बेला? अनि सरकारको प्रमुख भएपछि कसले ल्याउने त? वार्ता गरिदिने कसले त? उनीहरू त दरबारमै जान खोजेको थियो त, दरबारमा यता ल्याए होइन, अहिले आइरहेको छ त कुराहरू, राजासहितको मिलेर जाउँ भनेर दरबारमा वार्ता गर्नको निमित्त प्रचण्डले मान्छे खटाएको उबारो भनिरहेको छ नि त अहिले हेर्नुहोस्। अनि गिरिजाले नै चाहिँ वार्ता गरौँ भनेर प्रस्ताव गरेर पत्र पठाए पछाडि, हल्कारालाई बोल्काएर पत्र पठाइसके पछाडि अनि वार्ता गर्न कोसँग जाने? चिनसँग जाने, भारतसँग जाने, कोसँग जाने वार्ता गर्न? कि तपाईँ मसँग आउने हो? सरकारको नेतृत्व जुन दलले गरेको छ त्यहीसँग आउने हो। अनि त्यसो हो भने त जङ्गलबाट ल्याएकोलाई मानु त्यो हो, त्यसो भए किन टाउका मूल्य तोक्या त फेरि? टाउका मूल्य तोक्ने पनि त काङ्ग्रेस होला नि त फेरि।
त्यो चाहिँ हो फेरि।
त्यति बेला काट्ने भए के हुन्थ्यो त? कसैले हिम्मत गरेर बहादुर छोरोले च्वाट्ट छिनाएर चाहिँ झोला हालेर ल्याए भए एक झोला पैसा दिएर पठाउँछु भने त शेरबहादुर भन्यो फेरि त्यति बेला तोक्यो होइन मूल्य। त्यही यस्तो चाहिँ कुरा गरेर चाहिँ तपाईँको चाहिँ नेपाली जनतालाई चाहिँ तपाईँ रणभुल्ल पार्न सकिँदैन।
चुनावमा पनि देउवाले हामी गठबन्धन नगरी हुँदैन, प्रचण्ड चाहिन्छ नि भनेका चाहिँ हुन्। तर यो काङ्ग्रेस अहिले यो बिन्दुसम्म बोल्दा रमेश लेखकको अन्तिम भनाइ सुन्दाखेरि यो के बोलेको कुरा थाहा हुन्छ कि हुँदैन?
होइन, तपाईँ हामी एउटा कुरा के धेरै लामो समयको नि होइन, छोटो समयको मात्रै यसो समरी गरौँ न। टाउकाको मूल्य तोक्ने शेरबहादुर, टाउकाको मूल्य तोक्ने भनेको टाउको काटेर ल्याइदिए भने हो नि, दुई टुक्रा बना भने नि त, मारेर ल्याइदियो भने हो नि, हो कि भन्नुहोस् त?
मजाले टाउको ल्याउने,
टाउको ल्याउने भनेको मारेर ल्याइदियो भने हो नि, हो मारेर ल्याउनु भने हो नि।
झोलामा ल्याउने
अनि मारेर ल्याउने भन्ने शेरबहादुरले फेरि किन चितवनमा झन्डा गाँस्न गएको त? फेरि रेणुदालाई जिताउनु निमित्त झन्डा गाँसे होइन, उर्ती जारी गरेको यही रामहरि खतिवडाले भनेको। तपाईँले सुन्नुहोस्, स्थानीय तहको निर्वाचनमा यही रामहरि खतिवडाले अहिलेलाई साथी हो, काङ्ग्रेस भनेको नि माओवादी हो, माओवादी भनेको नि काङ्ग्रेस भनेर भनेको छ।
हो। यो भिडियो छ, सही कुरा हो।
यही रामहरि खतिवडाले ओखलढुङ्गामा भोट माग्न जाँदाखेरि त्यहाँ जनताले अझै त्यहाँ उनलाई हप्का छन् त्यहाँ के बनायो यो भनेर, तर यिनीहरूले भनेको छ फेरि दोहोऱ्याएर पनि अहिलेलाई चाहिँ परिस्थिति त्यस्तै बन्यो, माओवादी भनेको नि काङ्ग्रेस हो, काङ्ग्रेस भनेको नि माओवादी हो भनेर भनेको।
ओखलढुङ्गामा
हेर्नुहोस्, अनि हँसे खतिवडा भोट ड्याङ्का ड्याङ हाल भन्ने मान्छे यो रामहरि खतिवडा। अनि ठुलो कुरो गर्न सक्छ भनेको मान्छेले हेर्दैन भने क्या, कमसेकम 15, 20, 25, 30 वर्षको त मेमोराइज त गर्न सक्छौँ नि हामी, आम जनताले त्यति त मेमोरीमा राख्न सक्छ क्या। तिमीहरू जस्तो भुलक्कड, लाज नभएको लाजको पसारो त नेपाली जनता छैन नि। यत्तिको लिच्चड नेपाली जनता छ र भने क्या, लिच्चड होइन यो। चितवनमा शेरबहादुर देउवा आफैले प्रचण्ड र शेरबहादुर देउवा एउटै हेलिकप्टरमा चढेर गएर झन्डा गाँस्न लगाएको भने काङ्ग्रेस र माओवादीको, अनि झन्डा गाँस्न लाउनु रहेछ त अनि टाउको छिनाएर किन भने त फेरि पहिला? अनि हामी यति कुरा पनि त तपाईँ हामी मेमोराइज गर्न सक्दैनौँ त
यो अलिअलि हल्ला भएको त घडीको कुरा ननिकालेर हुन्छ नि गृहमन्त्रीले यो रामहरिजीलाई
होइन। यस्तो यो त अब त्यति बेला गायकी हल्ला चलेको कुरा पछि फिर्ता गरेर भन्ने कुरा नि आयो। हेर्नुहोस्, अब कहाँ राखा घडी फुत्त उडेर खल्दीमा आएर कोर्टको खल्दीमा, हेर्नुहोस् स्पष्ट गरेर दिएको कुरा।
भनेको, उनले भनेको नुहाउँदा कि
हुन त त्यो रोलेक्स घडी महँगो घडी त्यो पुत्र पुत्र भ्याउँदा जस्तो उब्रिन्छ कि क्या हो। हेर्नुहोस्
नुहाउँदाखेरि कोटमा राखेको घडी आयो।
ल हेर्नुहोस् त, अनि यस्तो नै हुन्छ त कहिले? अनि अब त्यो रोलेक्समा के सिस्टम छ कुनै, अब त्यो थाहा हुने भयो होला, के के जडान भएको हुन्छ होला, थाहा हुने भइसके पछाडि अब कोर्टबाट भयो भने फिर्ता दिनु पऱ्यो भन्ने उनलाई पऱ्यो। त्यस पछाडि चाहिँ उनले फिर्ता दिए। यो प्रकरण त्यति बेला आएको। अब हेर्नुहोस् त अहिले चित्रकुटीको कुरा आयो, शुक्रबार साप्ताहिकको छ्याप छ्याप दिए आयो हेर्नुहोस् त आज। ओहो ल हेर्नुहोस्, अब यहाँ चाहिँ तपाईँको चाहिँ चित्रबहादुर केसीको नैतिकता कति प्रश्न उठ्यो भन्नुहोस् त अहिले। अब त्यो छानबिन हुन्छ, रवि लामिछानेले छानबिन गर्नुपर्छ त्यो नागरिकताको विषय, कुन सिडिओले दिया हो? बच्चा जन्माउने एउटा बाबुआमा, नागरिकता दिने अर्को बाबुआमा, हेर्नुहोस् त यस्तो समेत गरेका छन् यिनीहरूले। यो दुरुपयोग होइन, सांसद पदको दुरुपयोग होइन यो। त्यस कारणले गर्दाखेरि यो सबै कुरा के हो भन्दा सहकारी प्रकरणलाई यत्तिकै सामसुम गर्नको निमित्त यो नेपाली काङ्ग्रेसको षड्यन्त्र हो। आजबाट त मलाई के लाग्यो भन्दा यो जीबी राई भन्ने मान्छेलाई नै यो चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले पनि लुकाएको छ कि जस्तो लाग्यो मलाई। हेर्नुहोस्, रामहरि खतिवडा पनि एउटा कार्यक्रममा त्यो फुलसहित गएर रहेछन्, जीबी राईले स्वागत गरेका रहेछन्।
हो भने
यिनै रामहरि खतिवडालाई फेरि यत्रो बुकी फुलले चाहिँ जीबी राईले स्वागत गरेर ढोकामा आएर फेरि उहाँसँग कुर्चीसम्म लगाएर चाहिँ राखेका रहेछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो सबै जीबी राई चाहिँ कहाँ छन् भन्ने कुरा चाहिँ तपाईँको शेरबहादुर दाईहरूको पार्टीलाई थाहा छ। हेर्नुहोस्,
तर अब यहाँ कुरो अलिकति मोडियो फेरि। अब गृहमन्त्री रवि विरुद्ध जुन काङ्ग्रेस उपसभापति धनराज गुरुङले निवेदन दिएका छन्, यो तथ्यहीन कुरा गरेको छ, रातो पासपोर्टको कुरा मेरो माथि यो चाहिँ छानबिन हुनुपर्छ, मलाई किन यस्तो गरेको भने अदालतमा उनले दिए भन्ने भर्खर खबर आयो सेतो पार्टीमा। यो के हो?
अब यस्तो गरेर अब यसको निमित्त चाहिँ गोविन्दराज जोशीको बोलेको कुरा अर्काइभमा सुरक्षित छँदैछ। त्यति बेलाको के के कुरो हो त्यो सबै कुरो कसले कहाँ कहाँबाट हो त्यो कुरो सबै उनले निकाल्न पर्यो। गोविन्दराज जोशी त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो, गृह मन्त्रालयमा त्यो फाइल होला, रवि लामिछानेले त्यो फाइल खोल्न पर्यो, फाइल खोलेर लगेर पछारिदिनु पर्यो। रातो पासपोर्टको फाइल के हो? 55 सालको फाइल त आज त हराएको छैन होला, कि जलाएर फालिसकेका हुनु पर्यो। हेर्नुहोस् है, नेपाली काङ्ग्रेसको सरकार भयो बेलामा त्यो खोजेर सबै जलाएर फाले हुनु पर्यो। होइन भने गोविन्दराज जोशीले भनेको कुरा अर्को रामचन्द्र अधिकारी त जिउँदैछन् अहिले, ऊ बोलिरहेछन् अस्ति पनि जिउँदैछन् रामचन्द्र अधिकारी। 55 सालमा मसँग रातो पासपोर्ट लिएर गएर दुरुपयोग गर्दिनँ दाई भनेर पछि चाहिँ दुरुपयोग गरेर मेरो राजनीतिक जीवन समाप्त गरिदियो भनेर नेपाली काङ्ग्रेसकै वरिष्ठ नेताले भनेको कुरा हो, रवि लामिछानेले भनेको कुरा हो। र यो नेपाली काङ्ग्रेसकै एकजना पूर्व गृहमन्त्री अर्को पूर्व मन्त्रीले भनेको कुरालाई चाहिँ तपाईँको चाहिँ आधार लिएर रवि लामिछानेले भने हो। अब पूर्व गृहमन्त्रीले नै चाहिँ भनेको कुरा गलत हो भने त छुट्टै कुरो होइन भने यो काण्ड त चाहिँ तपाईँको आज मात्र आएन, पटक पटक वर्ष पछि यो कुरा आइरहन्छ। अर्को कुरा धनराज गुरुङले होइन त नेकपा एमाले त्यति बेला चाहिँ हल्ला नै चलाएको थियो। हेर्नुहोस्, माथि स्वर्गबाट समेत 400 396 जनाले आएर भोट हालेर जिताए उनलाई स्वर्गबाट।
स्वर्गबाट।
हेर्नुहोस्, त्यही भयो नि त, मोरा मान्छेको नाममा भोट हाल्यो भनेर आयो नि त त्यति बेला आयो नि यही धनराज गुरुङको इलाकामा। एमाले त्यही भन्यो, हेर्नुहोस् पत्र पत्रिकामा त्यही कुरा आयो, मरेको मान्छेले भोट हालेर जिताएको भनेर आएन।
तर उहाँले अदालतबाट सफाइ पाइसकेको रातो कुटनीति पासपोर्टको विषयलाई तोडमोड गरेर धावा बोलेको भन्ने कुरा छ उहाँको आरोप।
अब यस्तो छ, अब अदालत त कस्तो छ भन्ने कुरा भन्न त पहिला सम्मानित अदालत भनेर भन्न सुरु गर्नुपर्छ। अनि यिनै रमेश लेखकले होइन त फेरि आज कुरिरहेछन् नि, हाम्रो पार्टीको एकजना न्यायाधीश भएन भने गुमऱ्याङ आउँछ भनेर त सुशीला कार्कीले बोल्नु भएको छ, पूर्व प्रधान न्यायाधीशले। टेलिभिजन कार्यक्रममा हेर्नुहोस्, लोकप्रिय कार्यक्रममा, एक कान्तिपुर टेलिभिजनको एउटा कार्यक्रममा लेखक सेखक को हो त्यो नेपाली काङ्ग्रेसको भनेका छन् उनले, रमेशै लेखक चाहिँ भनेनन्, लेखक सेखक को हो, फलानुलाई चाहिँ न्यायाधीश बनाएन भने त गुमऱ्याङ आउँछ पार्टीमा भनेर भने के हो गुमऱ्याङ हो भनेर मैले सोधेँ। त्यस पछाडिको सुरुवात चाहिँ मलाई महाभियोगतिर गयो, त्यो कुरा आएको होइन। अनि को चाहिँ बाँकी छ भने त यहाँ हेर्नुहोस्, अनि अदालत कस्तो छ, अनि अदालतले कस्तोलाई सफाइ दिन्छ यो हामीलाई थाहा छैन, कस्तो मान्छे अदालतबाट सफाइ पाउँछन्। अनि यी शेरबहादुर होइन त्यत्रो इँटाभट्टा मान्छे चाहिँ पोलेर मार्ने मान्छेलाई हाम्रो सरकार आयो भने उनलाई छुटकारा गराउँछ भनेर भने शेरबहादुर देउवा होइन, मोहम्मद आफ्ताब आलम निर्दोष छन्, हाम्रो सरकार आएपछि उनी छुट्छन् भन्ने शेरबहादुर होइन।
हो, त्यो त भने कि।
अनि कसरी निर्दोष भयो त? जनता छोरछोरी कतिका ज्वाइँ कतिका छोरा त ज्यान गयो त जिउँदै इँटाभट्टा मालेर हो। त्यस कारणले गर्दाखेरि यो सबै के हो भन्दा यो छान्दै जाने हो भने यो 275 जनामा 275 जनाको छानबिन गर्न पनि हुनसक्छ क्या। यहाँ अनेक अनेक प्रकरण चाहिँ जोडिएको छ हेर्नुहोस् सबैको नाममा। त्यस कारणले गर्दाखेरि अब यो मन्त्री भइसके पछाडि त झन् मान्छे मन्त्री हुन त्यसरी जाँदै जाँदैन, पहिलो कुरो मर्यादा गर्दै गर्दैन कि धनबहादुर बुढा जस्तो हुनु पऱ्यो, यो मन्त्री पद मलाई घाँडो भयो भन्नु सक्नु पऱ्यो होइन। उनी पनि फेरि पहिला त 10 खास त हाले हालै गर्थे मन्त्रीको निमित्त, पार्टी फुट्दा पनि यतातिर गए एमाले छोडेर। हेर्नुहोस् पहिला फेरि राप्रपातिरको मान्छे, राजावादी मान्छे उनी कम्युनिस्ट हुँदै हुँदै चाहिँ तपाईँको चाहिँ नेकपा एसतिर आइपुगे। अहिले मन्त्री भयो, सुरुमा 2 करोड बुझाउनु पऱ्यो, अहिले चाहिँ तपाईँको 5 करोड मागे मागे गर्छ, कार्यकर्ताहरू आएको आएको गर्छ, योभन्दा त मलाई बरु यार्सागुम्बै ठिक भनेर चाहिँ उनी मन्त्री पद जिम्मा लाउनुतिर लाग्यो होइन। होइन भने त यहाँ मन्त्री पद पाएको र खान नजानी एक दिन भए पनि, एक घन्टा भए पनि, एक मिनट भए पनि क्या मन्त्रीको कुर्सीमा बस्न पाऊँ भन्ने आकाङ्क्षा भए त सबै छन् नि। त्यो विद्यार्थीहरूले चाहिँ, त्यो जान्ने विद्यार्थीले चाहिँ लेखा लेखै गर्छ र समयमा सिद्ध्याउँछ एक्जाम, अनि त्यो समयमा चाहिँ घोत्लेर बस्ने दायाँ बायाँ यताउति हेर्नेले चाहिँ अन्तिममा के हो, सर एक मिनट एक मिनट भन्छ क्या अन्तिममा। हेर्नुहोस् एक मिनट पाउन एक मिनट पाउन भन्छ क्या, लेखा जस्तो गर्छ क्या अन्तिममा चाहिँ। हो त्यस्तै जस्तो यिनीहरू पनि हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले देखेनौँ रामकुमार झाँक्री मन्त्रीबाट चाहिँ तपाईँको चाहिँ पद खुसिँदाखेरि कुर्सीमा रोएर लडीबुडी गरेर ल त कस्तो हो कि भन्नु त, रोइ कहे गरा होइन, कस्तो रहेछ त्यो मन्त्रीको पद भन्ने कुरा, पीडा, मन्त्री छोड्न पर्दाको पीडा, बाल हट्के त्यो रोइ कराई रोएर पनि मन्त्री पद चाहिँ तपाईँ बच्छ त भने रोइनु नि।
पीडा क्या।
हेर्नुहोस् त्यति मात्रै गरेनन्, अरू 4 जना सांसद लिएर देउवाबाट गए उनीहरू बालुवाटार, पार्टी फुटाएर पनि मन्त्री हुन पाऊँ भनेर। तर त्यो कुरा काङ्ग्रेसले नमानिसके पछाडि यिनीहरूले रोइ कराइ गरेर मन्त्री पद छोडायो नि त। मन्त्री भनेको कस्तो रहेछ त? अनि मन्त्री हुँदा यिनीहरूले नकमाएको भए तपाईँ एउटा मात्रै कुरा गर्नुहोस् न, 46 साल अगाडि सबै चाहिँ तपाईँको चाहिँ पायल चप्पल र फाटेको सर्ट प्यान्ट लाएर हिँड्नेहरूको पायल चप्पल लाउनेको प्राडो, सर्ट प्यान्ट मात्रै चाहिँ तपाईँको चाहिँ एक वर्ष एउटै सर्ट प्यान्ट लाउनेहरूको 3 रोपनी 4 रोपनी कम्पाउन्डमा कसरी घर भयो त? अनि मन्त्रीले भ्रष्टाचार गर्दैन? हामी पत्याउँछौँ? कुन मन्त्रीले भ्रष्टाचार गरे छैन क्या यहाँ? कुन मन्त्रीले मन्त्री भइसके पछाडि अनि बोल्न सुहाउँछ रमेश लेखकहरूले, अनि धनराज गुरुङहरूले अदालतमा जान सुहाउँछ त? त्यस कारणले गर्दाखेरि यो उहाँकै पार्टीका नेताहरूले भनेको कुरा हो। उहाँकै पार्टीका नेताहरू चाहिँ गोविन्दराज जोशीले त पहिलेदेखि भन्नुभएको थियो, अहिले त अर्को नेता पनि आएर भन्नुभयो मेरै पासपोर्ट हो भनेर, रामचन्द्र अधिकारीले त। ल हेर्नुहोस्, अनि नेताले नै पूर्व मन्त्रीले नै भनिसके पछाडि अनि नेपाली काङ्ग्रेसकै नेताले भनिसके पछाडि अनि जनताले पत्याउनु परेन, हो त्यही कुरा बाहिर आएको।
अब यहाँ गिरिबन्धु टी सर्ट अलिकति पेचिलो ल्याएको जस्तो, यहाँ ओली, रवि, प्रचण्ड यो समीकरण अनि विश्वास मत पाइसकेपछि र यही बिचमा बालेन शाह, काठमाडौँका मेयर चर्चित बालेन शाहले गिरिबन्धुको कुरा उठाएर केपी ओली लक्षित जस्तो देखिन्छ हेर्दा।
हेर्नुहोस्
आज गृहमन्त्री रविले भन्नुभयो गिरिबन्धुको पनि अनुसन्धान हुन्छ भन्ने कुरा गर्नुभयो। अब यो हिसाबले कसरी बढ्दैछ कुराकानी?
अब बालेन शाहले आज स्ट्याटस लेख्नु भएको छ। स्ट्याटसमा चाहिँ उहाँले के भन्नुभएको छ भन्दा गिरिबन्धु लगायतका चिया बगानहरू 101वटा लिस्ट छ।
धेरै लिस्टै छ त्यहाँ
101 लिस्टमध्ये एक नम्बरमा केपी ओली ट्रस्टको नाम छ, हेर्नुहोस् है। अनि 101औँ नम्बरमा चाहिँ तपाईँको चाहिँ गिरिबन्धु टी स्टेट भनेर छ।
गिरिबन्धु टी स्टेट।
हेर्नुहोस्, केपी ओलीबाट गिरिबन्धुमा टुङ्ग्यो भने त केपी ओलीदेखि केपी ओलीसम्म हो नि। हेर्नुहोस् है, भनेको पुरै चाहिँ कोसँग लक्षित छ भन्दा केपी ओलीसँग लक्षित छ। यो कुरा आजको बालेन शाह स्ट्याटस। र उहाँले के भन्नुभएको छ भने यहाँ 50 खरब जतिको चाहिँ हो, अरब सक्यो, अब 50 खरब जतिको चाहिँ यहाँ दुरुपयोग हुनसक्छ।
खरब, यहाँ त अरब त सिद्धियो फेरि।
यो भयो भने हाम्रो त्यो 23-24 खरब ऋण पनि तिरिन्छ, कति उद्योग धन्दा खोलिन्छ, के के सबैसम्म चाहिँ तपाईँको गर्न सकिन्छ भनेर बालेन शाहले आज लास्टै लामो स्ट्याटस लेख्नु भएको छ। बालेन शाह लगभग लगभग मेरै लाइनमा आउनुभयो अहिले। हेर्नुहोस्, मैले अस्ति तपाईँलाई के भनेको थिएँ भन्दा यिनीहरूले करिब करिब 80 खरब भ्रष्टाचार गरेका छन् 46 पछाडि, त्यो मध्ये 55 खरब नेताले गरेका छन् मैले भनेको थिएँ। 25 खरब कर्मचारीले गरेका छन्, 55 खरब मध्ये 40 खरब नेताले विदेश पठाइसके, 15 खरब मात्रै नेपालमा छ। 25 खरब मध्ये 20 खरब कर्मचारीले बाहिर पठाइसके, 5 खरब मात्रै यहाँ छ। यो बाहिर भएका एनआरएनए नेपालीहरूले हिसाब किताब गरेर पठाएको कुरा हेर्नुहोस्। अमेरिकामा अहिले उच्च पदस्थ कर्मचारी र नेता, मन्त्री, पूर्व प्रधानमन्त्रीका छोराछोरीहरू महँगा महँगा गाडी चढ्ने, महँगा महँगा घर हेर्ने अहिले हेर्नुहोस्, र महँगा महँगा डिपार्टमेन्ट स्टोरहरू खरिद गर्ने, पेट्रोल पम्प र ग्यास स्टेसनहरू खरिद गर्ने। कसरी भयो, कसरी सम्भव भयो? 1 लिटर डिजेल मट्टीतेल, 1 लिटर मट्टीतेल नभएर स्टोभमा हाल्ने 1 लिटर मट्टीतेल नभएर चाहिँ तपाईँ दम हाने हाने गरेर झ्याप झ्याप पारेर चाहिँ तपाईँ आगो भात पकाएर खाएको नेताहरूको आज स्थिति के छ? पेट्रोल पम्प किन्ने, ग्यास स्टेसन किन्ने, कसरी भयो? छैन, बालेन शाहले जे गरे ठिक भनेको छन्। यो हेर्नुहोस्, यो सही कुरा हो। यिनीहरूले 50 खरबभन्दा बढी खाने हिसाबले चाहिँ 101वटा चाहिँ तपाईँको चाहिँ टी स्टेट कसले किन्न खोजेको, यी सबै कुरा बेली विस्तारमा चाहिँ बालेन शाहले त्यहाँ प्रस्तुत गरेका छन्। हो, यस्तो जिउँदो छोराहरू जब राष्ट्रिय राजनीतिमा आउँछन् भने बल्ल चाहिँ यी सबै फाइलहरू खोलिन्छन्। हेर्नुहोस्, होइन भने अब रवि लामिछानेले पनि के गर्नु पर्यो भन्दा फाइल खोल्छु खोल्छु मात्र भन्नु भएन, खोलेर देखाउनु पऱ्यो क्या, सुरुवात गर्नु पऱ्यो क्या।
त्यो
हेर्नुहोस्, सुरुवात त उहाँले गर्नु भएको छ, तर ठुलोबाट गर्नु पऱ्यो क्या, ठुलोबाट झ्याप्पै पार्नु पऱ्यो। टिकापुरैबाट गर्नु न, 30 बिघाबाट, ल टिकापुरैबाट हेर्नुहोस्, पश्चिमबाट सुरु गरौँ।
त्यहीँबाट सुरु गर्न सकिन्छ।
टिकापुरबाट 30 बिघा जग्गामा राष्ट्रिय भाउजूलाई कसले उपहार दियो त्यो जग्गा, त्यो उपहारको सन्दर्भमा पनि चाहिँ तपाईँको चाहिँ छानबिन गरौँ र त्यहाँबाट चाहिँ फाइल खोल्न सुरु गरौँ। त्यस पछाडि नक्कली भुटानी हुँदा हुँदै बाँसबारी र चाहिँ तपाईँ गिरिबन्धुसम्म पुगौँ, टिकापुरबाट इलामसम्म जाउँ न, झापासम्म जाउँ, अनि त्यस पछाडि थाहा हुन्छ। हेर्नुहोस्, को को भ्रष्टाचारी हो, कुन कुन पार्टीले भ्रष्टाचारको संरक्षण गरेको छ, यी सबै कुरा त त्यहाँबाट आइहाल्छ नि। त्यस कारणले गर्दाखेरि चाहिँ अब गृहमन्त्रीले हिम्मत गर्दैछन्, नेपाली काङ्ग्रेसका यी कराउने अथवा नेपाली काङ्ग्रेसका भ्रष्ट नेताहरूले तोरीको फुल देख्छन्। आज मात्र आएको छ हेर्नुहोस् त, मध्य भोटेकोशीमा 12 करोड नदिएको कारणले काम ठप पऱ्यो। कसलाई भन्दा नेपाली काङ्ग्रेसको नेता मोहन बहादुर बस्नेतलाई। ल हेर्नुहोस्,
त्यो नाम सहित त्यहाँका सिइओले आधिकारिक भनेन नि त्यहाँ त, त्यो समितिका मान्छेहरूले भनिरहेको
ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यो कुरो यस्तो आयो। ल हेर्नुहोस्, अनलाइन खबरले छापेको कुरा, 12 करोड त्यहाँबाट निर्वाचित सांसद नेपाली काङ्ग्रेसका टेरामक्स बस्नेतलाई नदिएको कारणले गर्दाखेरि ल हेर्नुहोस् त्यो कुरा आयो।
छ।
मध्य भोटेकोशीको काम ठप पऱ्यो। हेर्नुहोस् कहाँ कहाँ खाना पऱ्यो पर्ने हेर्नुहोस् त, ल हेर्नुहोस् त, टेरामक्स पनि खाने, यता मध्य भोटेकोशी भनेको छ, के भनेको छ, बाँकी कोही राखेको छैन क्या, जहाँ पनि राजनीति।
सबैतिर हात गुवा गरे कर्मचारीले, तर अहिलेसम्म भएन।
अनि कारवाही गर्न थाल्यो, सबैले राजनीतिकरण गर्ने। हेर्नुहोस्, अनि त्यसरी कुरो र कुलो जता पनि लगिदिने र मान्छेलाई रणभुन्न पार्ने, त्यसरी यो चल्दैन। अब
तर रवि लामिछानेको नाम राखेर समिति चाहियो, नभएदेखि संसद चल्दैन अझै पनि काङ्ग्रेसको हुन्छ। के गर्ने हो?
नचले चल्दैन, नचले चल्दैन, नचले चल्दैन, अध्यादेशबाट आउँछ बजेट
त्यही हो स्थिति। दिनको 12 लाख हजुरकै एनालिसिस अनुसार गइरहेछ होइन, आज पनि गयो, भोलि जान्छ, हिजो गयो।
हो, गयो त आज पनि हेर्नुहोस् त, त्यस्तै हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा मैले भनेको पटक पटक मैले भनिरहेको छु, अब भाटा लिएर भन्नु परेको जनताले संसद भवनको गेटमा भाटा लिएर बस्ने, भित्र नाङ्गो नाच जसले गर्छ त्यसलाई चाहिँ बाहिर चाहिँ गाडीबाट थुतेर चाहिँ तपाईँको चाहिँ भाटे कारवाही गर्ने, अब त्यसको विकल्पै छैन।
प्रचण्डले अब के शक्ति देखाउनु पर्छ त्यसो भएदेखि?
गर्नै पऱ्यो। त्यसको निमित्त जनतालाई आह्वान गर्नु पऱ्यो, जनतालाई आह्वान गर्नु पऱ्यो, जनतालाई आह्वान गर्नु पऱ्यो र जनतालाई आह्वान गरेर चाहिँ भाटे कार्य गर्नु पऱ्यो।
आज त रिसाइरहेछ प्रचण्ड, केपीले पनि एकदम रिसाएका छन्।
जसले सङ्घीय संसद अवरुद्ध गर्छ, सङ्घीय संसद बिजनेस गर्न दिँदैन, त्यसलाई भाटे कारवाही गर्नु पऱ्यो। त्यसो विकल्पै भएन अब यहाँ हेर्नुहोस्, होइन भने दाम्लोले बाँधेर घिसार्नु पऱ्यो क्या। अब यहाँ हेर्नुहोस् त, पशु बरु तालिम दिएर मान्छेभन्दा चाहिँ विद्वान भइसक्यो। अब मान्छेलाई हेर्नुहोस् त, जनताले निर्वाचित पठाएको सांसदलाई चाहिँ तपाईँको दाम्लोले बाँध्नु पर्ने स्थिति भयो हेर्नुहोस्, किलो ठोकेर। होइन भने त चाहिँ हेर्नुहोस् त के अब संसद भवनभित्र छिराउँदैमा हातखुट्टा बाँधेर छिराउनु पऱ्यो, डल्ल्याएर लगाएर कुर्सीमा राखिदिनु पऱ्यो होइन, कुर्सीमा लगाएर राखेर पनि चाहिँ तपाईँको चाहिँ डोरीले बाँधेर कसेर राखिदिनु पऱ्यो, सुनेर बसिरह भनेर। हेर्नुहोस्, मुखमा मुला लाएर होइन भने त बोलिहाल्छ, कराइहाल्छ। होइन भने गर्ने के त, विकल्पै भएन। जनताको दैनिक 12 लाख गएको गई, 11वटा शीर्षकमा तलब भत्ता खाने, अनि जाने के अरे भन्दा बुरुक्क उफ्रिने, जिन्दाबाद मुर्दाबाद। ल हेर्नुहोस्, अनि यसको चाहिँ केही परिणाम आउँछ त? यसको परिणाम आउँदैन। र यसरी नै बित्छ 5 वर्ष, बाँकी रहेको 4 वर्ष नै यसरी नै बित्छ। अब यसरी नै बित्न दिने हो, तलब भत्ता खुवाउने हो, यिनीहरूलाई पाल्ने नै हो भने त जनता चिर निन्द्रामा सुतेर बसे हुन्छ, कुम्भकर्ण निन्द्रा गरे हुन्छ। होइन भने जनताले केही कुराको अपेक्षा गर्ने हो भने चाहिँ अब जनता भाटा लिएर सडकमा आउनु पर्यो, भाटै लिएर।
त्यसो भए अन्तिममा यी सबै कुरा खेल भइरहेको थियो। यता पुल ललितपुरमा राजा आएर जुरुक्की ललितपुर उचाले भन्ने यहाँ समाचार आइरहेको छ, अहिले लाइभ आइरहेको छ। राजा गइसक्यो ललितपुर, के हो? बानेश्वर त नजिकै छ त, के हो कुराकानी?
खै यसपालि चाहिँ राजा गएको कुरा प्रजाले थाहा पाएन। जुम्ला जाँदा चाहिँ थाहा पाएको थियो, हेर्नुहोस् होइन, अलिअलि हल्ला थियो। यसपालि पाटन जाँदाखेरि चाहिँ राजा गएको कुरा प्रजाले त्यति थाहा पाएन। किन थाहा पाएन? यहाँ यस्तो घम्सा घम्सी छ, जुदाजुद, हेर्नुहोस्, मारपिट यस्तो अवस्था छ, त्यतातिर ध्यानै भएन क्या जनताको। तैपनि एउटा नागरिकको हैसियतले उनी पूजाआजामा जाने कुरो त्यो नराम्रो होइन। उनको सुरक्षासहित सम्पूर्ण व्यवस्था गरेर सरकारले त्यो ग्यारेन्टी गरेर चाहिँ उनलाई पूजाआजाको व्यवस्था मिलाउनु पर्छ। हेर्नुहोस्, त्यो चाहिँ फेरि धर्म हो।
यो पूजा आजकै सीमित हो, यो के लाइन हुन्छ यो?
अब यस्तो छ, अब हामी पनि त घुम्न जान्छौँ नि बेला।
उहाँहरूलाई हटाएर लोकतन्त्रले यहाँ यो देखिरहेको छ, त्यहाँ राजा पूजाआजा गर्दैछन्, जनता चाहिँ बिचमा छन्, यो के हो यो?
अब जनतालाई कस्तो भयो भन्दा चाहिँ तपाईँको चाहिँ यो कसार भन्ने हुन्छ नि एउटा खानेकुरा, कसारको कुन गुदी कुन बोक्रा भने जस्तो क्या, बाहिर खाने उस्तै हो, भित्र खाने उस्तै हो।
कसर
हेर्नुहोस्, बोक्रै हुँदैन नि, त्यस्तै हामीलाई पनि त्यस्तै परिरहेको छ क्या। त्यो कसारको कुन गुदी कुन बोक्रा भने जस्तो हो। यो देश न राजाले बनाउने हो न चाहिँ तपाईँको नेताले बनाउने हो। हामी अलमल्लामा छौँ। कसले बनाउला यो देश? राजाले बनाउने हो कि नेताले बनाउने हो कि? हिजो राजाले बनाउँछन्, 240 वर्ष पनि राजाले शासन गरे, सबै सन्धि सम्झौता फेरि राजाकै पालामा भएको छ। फेरि हेर्नुहोस्, यही ज्ञानबहादुर शाहीले एउटा चाहिँ अन्तर्वार्ता भनेर रहेछन्, सम्पूर्ण सन्धि सम्झौता जति छ हेड अफ the state त राजा भएकै बेलामा भएको छ त, कहाँ नेताले गरे हो, राजाले हो भनेर ज्ञानबहादुर शाहीले भनेर रहेछ।
हो।
हेर्नुहोस्, फेरि उनी अहिले नै राजा बोकेर हिँडेको छन् उनी नि। हेर्नुहोस्, 12 साल अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ त्यो माफिया के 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 भनेर उनले बोलेका रहेछन्। हेर्नुहोस्, मुद्दा छ, अन्तर्राष्ट्रिय मुद्दा रहेछ भनेर उनले नै बोलेका छन्। फेरि हेर्नुहोस्, अनि 58 सालको त्यो सबै कुरा चाहिँ तपाईँको चाहिँ राजाले चाहिँ त्यो कुरा बोल्नुपर्छ भनेर फेरि उनीहरूले भनेका रहेछन्। अब फेरि उनी अहिले दोहोरो सोह्रो लाएर राजा बोकेर हिँडेका छन्। त्यस कारणले गर्दाखेरि राजाले मठ मन्दिर जान पाउँछ, हामी पनि पशुपतिनाथ गइरहेको हुन्छौँ। हेर्नुहोस्, बङ्गलामुखी हामी पनि जान्छौँ, राजा जान्न पनि हुन्छ र पूर्व राजा पाउँछ र घुम्न पनि पाउँछ, तीर्थधाम गएर नाच्न पनि पाउँछ। हेर्नुहोस्, होटल मेजिक ग्राउन्डमा गएर बर्थडे मनाएर श्रीमान श्रीमती अङ्कुशे लाएर हुस्की पिउन पनि पाउँछ। जनता छोरीछोरीले खान्छ, उसले खान पाउँदैन। तर यहाँ के भन्छन्, राजाले के काट्यो भनेर मैले राजा छोडेँ भन्नेहरू छन् लटुवाहरू। यस्तो देश हो यो। हेर्नुहोस्, फेरि राजाले के काट्दा अब राजा फर्किँदैन अरे, राजा पश्चिमा भयो अरे, राजा क्रिस्चियन भयो भनेर राजा छोडे पनि भन्छन् यहाँ फेरि, यस्ता छन्। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ नेपाल भनेको के हो भन्दा त्यो तपाईँको चाहिँ तथ्यपूर्ण केही कुरा केही बोल्नै नहुने, बोल्नै नपर्ने, खालि भावना बग्ने र सुन्ड सुन्ड चाहिँ कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो त्यस्तो परिस्थिति नेपालीहरूको छ।
हस्, धन्यवाद सनकलाई, thank you.
धन्यवाद, नमस्कार।